नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जेनजी आन्दोलन सम्बन्धी मानवाधिकार आयोगको प्रतिवेदनलाई निष्पक्ष ढंगले कार्यान्वयन गर्न नेपाली कंग्रेसको माग, सत्य तथ्य छानबिन गरेर कानुन सम्मत रूपमा अगाडि बढाउनु पर्ने भन्दै प्रतिवेदनमा सरकारको धारणा पनि माग। गणतन्त्र दिवसको समारोहमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने विषय गैर जिम्मेवार भएको टिप्पणी। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईद उल जुहा नेपालमा पनि मनाइयो। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि अनुसार बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेर एक आपसमा शुभकामना आदान प्रदान गरियो। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको घुइँचो लाग्यो। पोखरामा सरकारी तथा सार्वजनिक जग्गामाथि राजनीतिक दल, तिनका भातृ संगठन, व्यापारी घराना र सुकुम्बासीले अतिक्रमण गरेर बनाइएका संरचनामा डोजर चलाइयो। बिहिबार जी फन्ड र ट्रेड युनियन कङ्ग्रेस लगायतका सङ्घ संस्थाले बनाएका भवनमा डोजर चलाएर भत्काउन सुरु। 35 दिनभित्र समितिको स्वामित्वमा रहेको जग्गामा अतिक्रमण गरी निर्माण गरेका संरचनाहरू आफै खाली गर्न आग्रह गरे अनुसार नै खाली भएपछि भत्काउन सुरु गरिएको स्पष्टोक्ति। पोखरा महानगरका सबै वडा विभिन्न क्षेत्रमा अवैध रूपमा निर्माण गरेका संरचनामा क्रमशः हटाउँदै जाने भनाई। अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको माग बढेसँगै विभिन्न जिल्लाका किसानहरू यसको व्यावसायिक खेतीतर्फ आकर्षित। देशभर 700 मेट्रिक टन कफी निर्यात हुने गरेको तथ्याङ्क। काभ्रेका विकट खानी खोलाका किसानहरू पनि कफी खेती सुरु गरेर आत्मनिर्भर बन्दै। अन्तर्राष्ट्रिय समाचारमा केन्याको किनाकरु काउन्टीको गिलगिलको एक निजी विद्यालयमा आगलागी हुँदा कम्तीमा 16 विद्यार्थीको मृत्यु, 74 जना विद्यार्थी घाइते। यस्तै प्रकारका दुर्घटनाहरू रोक्न ठोस कदम चाल्न सरकारलाई विपक्षी दलको आह्वान। इरान आफ्नो अडानबाट पछि नहटेपछि अमेरिकाले तेहरानको रणनीतिक बन्दरगाह सहर बन्दर अब्बासको सैन्य स्थललाई लक्षित गरेर थप आक्रमण सुरु गर्यो। आक्रमणको निन्दा गर्दै कुनै पनि शत्रुतापूर्ण कार्यलाई अनुत्तरित नछोड्ने इरानको स्पष्टोक्ति। र खेल समाचारमा इन्डोनेसियालाई 4 विकेटले पराजित गर्दै एसियन गेम्सको महिला क्रिकेट छनौट प्रतियोगिताको सेमिफाइनलमा नेपाल प्रवेश। लगातार दोस्रो जित निकाल्दै नेपालले अब सेमिफाइनलमा जेठ 21 गते मलेसियासँग खेल्ने। एसियन गेम्स क्रिकेट छनौट प्रतियोगिता खेल्न सिङ्गापुर जाने नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीको पनि विदाई गरियो। टिमको माहौल निकै राम्रो रहेकाले सिङ्गापुरमा राम्रो नतिजा आउने विश्वास। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
जेनजी आन्दोलन सम्बन्धी मानवाधिकार आयोगको प्रतिवेदनलाई निष्पक्ष ढंगले कार्यान्वयन गर्न प्रमुख प्रतिपक्षीय नेपाली कंग्रेसको माग। गणतन्त्र दिवसको समारोहमा प्रधानमन्त्रीले सम्बोधन नगर्नु जनताप्रतिको गैर जिम्मेवारी भएको तर्क। कास्कीको पृथ्वी चोक स्थित सरकारी जग्गामा बनेका दलीय संरचनामा पोखरा महानगरको डोजर, अवैध संरचना निर्माण गरी बस्दै आएका अव्यवस्थित बसोबासीलाई क्रमशः हटाउँदै जाने महानगरको भनाई। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईदुल जुहा नेपालमा पनि मनाइँदै देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको घुइँचो। तेहरानको रणनीतिक बन्दरगाह सहर बन्दर अब्बासको सैन्य स्थललाई लक्षित गर्दै अमेरिकाको आक्रमण। युद्धविरामको गम्भीर उल्लंघन गरेको भन्दै इरानद्वारा निन्दा, शत्रुतापूर्ण कार्यलाई अनुत्तरित नछोड्ने चेतावनी। र एसियन गेम्स क्रिकेट छनौट प्रतियोगिता खेल्न सिंगापुर जाने नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीको विदाई। टिमको माहौल निकै राम्रो रहेकाले राम्रो नतिजा आउने कप्तान ऐरीको विश्वास। सेमिफाइनल पुग्ने टोलीले एसियन गेम्स खेल्न पाउने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कंग्रेसले जेनजी आन्दोलन सम्बन्धी मानवाधिकार आयोगको प्रतिवेदनलाई निष्पक्ष ढंगले कार्यान्वयन गर्न माग गरेको छ। बिहिबार सिंहदरबारमा बसेको कांग्रेस संसदीय दलको बैठकपछि प्रमुख सचेतक वासना थापाले आयोगको प्रतिवेदनका बारेमा सामान्य छलफल भएको भन्दै सत्य तथ्य छानबिन गरेर कानून सम्मत रूपमा प्रतिवेदनलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले प्रतिवेदनमा उल्लेख विषयहरू सत्य भए त्यसलाई अघि बढाउन कांग्रेसको पूर्ण समर्थन रहने समेत उल्लेख गर्नुभयो। प्रमुख सचेतक थापाले गणतन्त्र दिवसको समारोहमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने विषय गैर जिम्मेवार भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्रीले सम्बोधन गर्न नसक्नुको कारणबारे जानकारी गराउन सक्नुपर्ने उहाँको भनाइ छ। संसदीय दलको बैठकमा संसदमा पार्टीको भूमिकालाई अझै सशक्त र प्रभावकारी बनाउने विषयमा छलफल भएको उहाँले जानकारी दिनुभयो।
संसदमा पार्टीको भूमिका र आगामी रणनीतिको सम्बन्धमा एउटा थियो भने आउँदै गरेको भोलिको बजेटलाई कसरी अगाडि बढाउने र भन्ने विषयमा छलफलको लागि पनि बसिएको थियो। र साथै हाम्रो संसदीय दलको पनि केही पदहरू रिक्त थियो, त्यसलाई पुरा गर्न पनि थियो, त्यसलाई हामीले पूर्णता दिनको लागि पनि यो बसेको थियौँ। र जुन यो गणतन्त्र दिवसमा सरकार प्रमुखको यो उपस्थिति नहुने बारेमा एउटा बाहिर आइरहेको थियो अस्तिसम्म, यो विषयमा पनि त्यहाँ केही छलफल भयो। र धेरै कुराहरू चाहिँ हाम्रो संसदीय दलभित्रकै विषयवस्तुमा टेकेर थियो यो बजेट सँगसँगै। त्यसमा चाहिँ हामीले यो विषयगत समितिहरूको जुन संयोजक विषयगत अध्ययनको लागि संयोजकलाई र जिम्मेवारी दिने विषयमा चाहिँ छलफल भयो। म त यसलाई जनताप्रतिको उत्तरदायित्वको कमी र गैर जिम्मेवारीको रूपमै लिन्छु, किनभने हिजोको अभ्यासमा अहिलेसम्मको अभ्यासमा चाहिँ यो भएको छैन, हैन। अब के भने उहाँले आफू आउन नसक्ने कारण बताइदिन पर्ने थियो। अब प्रधानमन्त्री आउन नसक्ने कारण पनि धेरै के भने म यस्तो काममा व्यस्त छु या मेरो स्वास्थ्य अवस्था ठिक छैन या म बाहिर जाँदैछु, मेरो यस्तो व्यस्तता छ भनेर कारण देखाइदिनु भएको भए हुन्थ्यो। 23मा जति 23मा भदौ 23मा संलग्न जतिजनालाई उहाँहरूले भन्नुभएको छ, 24मा पनि त्यति नै हुनुहुन्छ। र कानुनसम्म जानुहुन्छ भने कानुनभन्दा माथि कोही पनि हुँदैन। नेपाली कङ्ग्रेसले कानुनसम्म जो कोही आउँछ भने पनि यसमा हाम्रो नेपाली कङ्ग्रेसको धाराबाट हामीले स्वीकार गर्नेछौँ, किनभने कानुनभन्दा माथि कोही पनि छैन। तर कानुनसम्म जान पर्यो। तर कानुनभन्दा बाहिर गएर अहिले कस्तो पनि भइरहेछ भने हामीले यो अलिकति इस्टर्न बार जस्तो अथवा मिडिया ट्रायल जस्तो पनि देखिरहेछौँ कि पहिला समात्ने त्यसपछि अनुसन्धान गर्ने जुन एक प्रकारको यो भइरहेछ, यसलाई चाहिँ बन्द गरिनपर्छ। यसको छानबिन गरेर तथ्य सत्य पत्ता लगाएर कानुनसम्म अगाडि बढ्नुपर्छ।
बजेटमा सरकारले भौतिक पूर्वाधारलाई भन्दा पनि स्वास्थ्य र शिक्षा क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने सुझावहरू आएको थापाले बताउनुभयो। त्यस्तै बैठकमा संसदीय दललाई पूर्णता दिने र विषयगत समितिको अध्ययनका लागि जिम्मेवारी दिने विषयमा छलफल भएको उहाँको भनाइ छ।
मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईदुल जुहा नेपालमा पनि मनाइँदैछ। ईदुल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीहरूले बिहानै स्नान गरी नजिकै मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा काठमाडौँको दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको घुइँचो लाग्छ। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्नो छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। मुस्लिम धर्मावलम्बीहरूले शनिबारसम्म 3 दिन यो पर्व मनाउने जनाइएको छ। 3 दिनै कुर्बानी गर्नुपर्ने मुस्लिम धर्मावलम्बीको विधि रहेको नेपाली जामे मस्जिदले जनाएको छ। यस अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। ट्रेड युनियन अधिकार कायम राख्न माग गर्दै नेपाल ट्रेड युनियन कंग्रेसले काठमाडौँमा प्रदर्शन गरेको छ। ट्रेड युनियन अधिकार रक्षार्थ एवं श्रमिक मैत्री बजेटका लागि भन्दै नेपाल ट्रेड युनियन कंग्रेसले बिहिबार काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म खबरदारी अभियानसहित प्रदर्शन गरेको हो। उनीहरूले ट्रेड युनियन अधिकार हनन गर्न पाइँदैन, राष्ट्रिय श्रम आयोग गठन गर, सहकारी पीडितलाई न्याय देऊ, उपदान पेन्सनमा लगाइएको कर खारेज गर, जिउन पुग्ने पारिश्रमिक कायम गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले अन्तर्राष्ट्रिय कानूनको समेत उल्लङ्घन गर्दै ट्रेड युनियन अधिकार खारेज गर्ने काम उचित नभएको बताउनुभयो। उहाँले ट्रेड युनियन अधिकारलाई विधिसम्मत ढंगले अघि बढाउन सरकारसँग छलफल गर्न आफूहरू तयार रहेको पनि उल्लेख गर्नुभयो।
एकातिर सरकार एकातिर अन्तर्राष्ट्रिय मञ्चहरूमा सन्धि सम्झौताहरूमा अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्ने कुरा गर्छ, प्रतिबद्धता व्यक्त गर्छ र यहाँ त्यसको विपरीत कानुन बनाउने जुन किसिमको चाहिँ प्रक्रियामा सरकार अगाडि बढेको छ, त्यस हुनाले हामी सरकारलाई सचेत गराउन चाहन्छौँ। सरकारले समयमै यसलाई करेक्सन गरोस् र हामी यसको लागि आवश्यक पऱ्यो भने सरकारसँग बस्न तयार छौँ, छलफल गर्न तयार छौँ। कुन विषय हामीले राख्नुपर्ने हो, कुन विषय हटाउनु पर्ने हो र ट्रेड युनियन आन्दोलनलाई हामी के अरे विधिसङ्गत अगाडि ढङ्गले अगाडि बढाउन, यसलाई मूल्य मान्यता र सिद्धान्तमा आधारित बनाउनको लागि हामी तयार छौँ र त्यसका लागि हिजोका दिनमा काहीँ कतै कमी कमजोरी भएका छ भने हामी त्यसलाई करेक्सन गरेर पनि अगाडि बढ्न चाहन्छौँ। तर त्यो कुनै किसिमको अवसर र मौका नदिकन एकतर्फी रूपमा ट्रेड युनियन आन्दोलनलाई समूह रूपले त्यसलाई सखाप पार्ने, नष्ट गर्ने जुन किसिमको प्रक्रिया अगाडि बढेको छ, यो हाम्रो लागि आपत्तिजनक विषय छ। यो विषय हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उठाउनेछौँ, हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उठाउनेछौँ र अन्तर्राष्ट्रिय निकायहरूलाई पनि हामी यो कुरामा ध्यान आकर्षण गराउनेछौँ।
ट्रेड युनियन क्षेत्रमा कमी कमजोरी भए त्यसलाई सुधार गर्न तयार भए पनि सरकारले एकपक्षीय ढंगले श्रमिकको अधिकार हनन गर्ने काम स्वीकार्य नहुने उहाँले बताउनुभयो। ट्रेड युनियन खारेजीको विषयलाई अन्तर्राष्ट्रिय मञ्चमा समेत उठाउने ट्रेड युनियन कंग्रेसले जनाएको छ।
डिसहोम इन्टरनेटले अभिनेत्री दिव्या रायमाझीसँगको ब्रान्ड एम्बेसडर सहकार्यलाई निरन्तरता दिएको छ। कम्पनी र रायमाझीबीच बिहिबार डिसहोमको कर्पोरेट कार्यालय भैँसेपाटीमा ब्रान्ड एम्बेसडर सम्झौता नवीकरण सम्पन्न भएको हो। सम्झौतामा डिसहोमको तर्फबाट प्रमुख कार्यकारी अधिकृत प्रसन्न पोखरेल तथा अभिनेत्री दिव्या रायमाझीले हस्ताक्षर गर्नुभयो। डिसहोम इन्टरनेटले डिजिटल कनेक्टिभिटी, युवा पुस्तासँगको भावनात्मक सम्बन्ध तथा आधुनिक डिजिटल जीवनशैलीलाई प्राथमिकतामा राख्दै आफ्नो ब्रान्ड यात्रालाई निरन्तर अघि बढाइरहेको जनाएको छ। कम्पनीका अनुसार युवामाझ लोकप्रिय, आत्मविश्वासी तथा नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने व्यक्तित्वको रूपमा दिव्या रायमाझीसँगको सहकार्यलाई निरन्तरता दिइएको हो। यस अवसरमा डिसहोमले आगामी डिजिटल अभियानहरू, ग्राहक केन्द्रित सेवाहरू तथा विशेष मनोरञ्जनमूलक कार्यक्रमहरूमा पनि रायमाझीसँग सहकार्य गर्दै जाने जनाएको छ। डिसहोमले हाल देशभर उच्च गतिको इन्टरनेट तथा डिजिटल टेलिभिजन सेवा प्रदान गर्दै लाखौं ग्राहकहरूमाझ आफ्नो सेवा विस्तार गरिरहेको छ। सम्झौता नवीकरणपछि अभिनेत्री दिव्या रायमाझीले डिसहोमसँगको सहकार्यलाई निरन्तरता दिन पाउँदा खुसी लागेको बताउँदै नेपाली दर्शक तथा डिजिटल प्रयोगकर्तासँग अझ नजिक भएर जोडिन पाउने विश्वास व्यक्त गर्नुभयो। आदिवासी जनजाति चलचित्र महासंघको आयोजनामा जेठ 17 गतेदेखि काठमाडौँमा छैटौं नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव आयोजना हुने भएको छ। महासंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी जेठ 17, 18 र 19 गते काठमाडौँ स्थित चलचित्र विकास बोर्डमा आदिवासी जनजाति चलचित्र महोत्सव आयोजना गर्ने जनाएको हो। महोत्सवमा लिम्बू, नेवारी, गुरुङ, तामाङ, मगर, भुजेल, माझी तथा राजवंशी समुदायका कथानक चलचित्र, लघु चलचित्र, वृत्तचित्र र एनआई जेनेरेटेड वृत्तचित्र प्रदर्शन गरिने महोत्सव निर्देशक सागर केरुङले जानकारी दिनुभयो। महोत्सवमा उत्कृष्ट लघु चलचित्र, उत्कृष्ट वृत्तचित्र तथा कथानक चलचित्रतर्फ उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट स्क्रिप्ट, उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेत्री, उत्कृष्ट छायाङ्कन प्रोत्साहन पुरस्कार तथा जुरी अवार्ड प्रदान गरिने उहाँले बताउनुभयो।
आदिवासी समुदायका भाषा, संस्कार, संस्कृति, विश्वास प्रणाली, अनुष्ठान, मौखिक इतिहास तथा ज्ञान परम्परालाई चलचित्र मार्फत अभिव्यक्त गर्ने प्रक्रिया केवल सृजनात्मक अभ्यास होइन, यो सांस्कृतिक पुनरुत्थान, पहिचान, राजनीति र एपिस्टेमिक प्रतिरोधसँग अन्तर्सम्बद्ध एक गहिरो ज्ञान परियोजना हो। नेपालमा आदिवासी चलचित्र निर्माणको 4 दशक लामो यात्रामा हालसम्म करिब 1500 भन्दा बढी आदिवासी चलचित्र निर्माण भइसकेका छन्। विगतका प्रयासहरूले आदिवासी पहिचानलाई दृश्यता दिने प्रारम्भिक आधार निर्माण गरेका थिए भने वर्तमानका सिर्जनाहरूले मातृभाषा, भूमि सम्बन्ध, पूर्व जगत, लोकज्ञान, सांस्कृतिक प्रासङ्गिकता, अनुष्ठानिक संरचना, ध्वनि विसंरचना तथा सामुदायिक आवाजलाई केन्द्रमा राख्दै एक पृथक आदिवासी सिनेम्याटिक सौन्दर्य दर्शनको विकास गरिरहेका छन्। आदिवासी चलचित्रमा भूगोल, पात्र, कथा, सङ्गीत, भाषा र क्यामेराको अवाचिक सङ्केत केवल प्राविधिक संयोजन होइनन्, ती समुदायको विश्वदृष्टि, ज्ञान परम्परा, सांस्कृतिक आत्मचेतना र सामूहिक अस्तित्वलाई पुनरुत्पादन गर्ने जीवित सांस्कृतिक माध्यम हुन्। महोत्सवमा लिम्बू, नेवारी, गुरुङ, तामाङ, मगर, भुजेल, माझी तथा राजवंशी समुदायका कथानक चलचित्र, लघु चलचित्र, वृत्तचित्र र एआई जेनेरेटेड वृत्तचित्र प्रदर्शन गरिनेछन्। कथानक चलचित्रतर्फ दिनेश लिङ्गदेन निर्देशित रित, अमृतमान महर्जन निर्देशित स्वयनगु, जनक गुरुङ निर्देशित होल्से रामरानी, निमा तामाङ निर्देशित ह्याङ ह्याङ तामाङ तथा अशोक आले मगर निर्देशित दिलसरा प्रदर्शन गरिनेछ। लघु चलचित्रतर्फ सागर केरुङ निर्देशित तङसिङ, हुतबहादुर तामाङ निर्देशित दुखला ग्यम, विपना तामाङ भुजेल निर्देशित निको पहिचान तथा विशाल रोका मगर निर्देशित लाहुरेनी समावेश छन्।
महोत्सवले नेपाललाई विश्व आदिवासी चलचित्र आन्दोलनको एक सशक्त उदीयमान केन्द्रका रूपमा स्थापित गर्दै अन्तर्राष्ट्रिय चलचित्रकर्मी, अनुसन्धानकर्ता, सांस्कृतिक अभियन्ता तथा समुदायबीच नयाँ संवाद, सहकार्य र वैकल्पिक सिनेम्याटिक विमर्श निर्माण गर्ने विश्वास आयोजकको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 9 मत्स्य नारायण मन्दिरमा जारी मेलामा भक्तजनको घुइँचो बढेको छ। यही जेठ 3 गतेदेखि सुरु मेलामा भक्तजनको घुइँचो बढेको र नारायणको दर्शन 20 मिनटभित्र गर्न सकिने व्यवस्था गरिएको मेला व्यवस्थापन समितिले जनाएको छ। समितिले बिहिबार मन्दिर परिसरमा आयोजना गरेको पत्रकार सम्मेलनमा चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले उपत्यकाका विभिन्न स्थानबाट मन्दिर पुग्ने पहुँच मार्गको स्तर उन्नति, दर्शनार्थीको लाइन व्यवस्थापन र सुरक्षा प्रबन्ध व्यवस्थित र प्रभावकारी बनाइएको बताउनुभयो। साथमा मन्दिर परिसरको भौतिक सुधार, मेला र मन्दिरका थप पक्ष उजागर गर्न अध्ययन अनुसन्धान र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसारका लागि गुरु योजना अघि बढाइएको उहाँले बताउनुभयो।
आदिमकालदेखि चलिआएको यो परम्परालाई नगरपालिका घोषणा भए पश्चात नगरपालिकाले विगतका वर्षहरूदेखि विगत 9 वर्षदेखि विशेष भूमिकाका साथ यसलाई महत्त्वका साथ हेरिएको छ र नगरपालिकाको नगर गौरवको योजना यसलाई पारिएको छ। नगरपालिकामा यस किसिमका नगर गौरवको योजनाहरू अरू 3-4वटा पनि छ, जसले हामीलाई मातृत्व मेलाको एउटा रहेको छ जहाँ चाहिँ आमाको मुख हेर्ने ठाउँ छ। त्यस्तै गरी इन्द्रदह मेला छ जहाँ हरेक वर्ष इन्द्र जात्राको बेलामा त्यहाँ मेला लाग्दछ भने विष्णुदेवी मन्दिर परिसर जहाँ चाहिँ हरेक वर्ष सात गाउने जात्रा लाग्दछ। त्यहाँदेखि यी प्रमुख चारवटा धार्मिक स्थलहरूमध्ये मत्स्यनारायण मन्दिर परिसरलाई चाहिँ हामीले प्रमुख धार्मिक स्थलमा राखेका छौँ, जसबाट नगरपालिकाले बहुवर्षीय योजनामा हरेक वर्ष कम्तीमा पनि 75 देखि 1 करोड रुपियाँ निरन्तर रूपले प्राप्त हुने गरेर यो बहुवर्षीय योजनामा त्यो गुरु योजना अनुसारका निर्माणहरू सञ्चालन भइरहेको छ। र नगरपालिकाले भौतिक पूर्वाधार सुधार गर्ने र मन्दिर परिसरलाई पनि स्तरोन्नति गर्ने, जीर्णोद्धार गर्ने कामहरूमा विगतका वर्षदेखि हामीले यसलाई सुधार गर्ने क्रमहरू आइरहेका छौँ र विगत 9 वर्ष अगाडि रहेका मन्दिर परिसरका अवस्थाहरू र अहिलेको मन्दिर परिसरलाई हामीले धेरै किसिमले सुधार गरिसकेका अवस्था छौँ। र यो मन्दिर परिसरलाई नेपालभरि नै परिचित गराउने र त्यस अवस्थामा सुधार गर्ने क्रममा यहाँका जनप्रतिनिधिहरू, यहाँका चाहिँ गुठीहरू, गुठियारहरू, समितिका साथीहरू लगायत सम्पूर्ण साथीहरू यहाँ चाहिँ नगरवासीहरू, वडावासीहरूले चाहिँ यसलाई व्यवस्थित ढङ्गले अगाडि लानको लागि आफ्नो अहोरात्र खटाउनु भएको छ। म नगरपालिकाको तर्फबाट उहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
चन्द्रागिरी 9 का वडाध्यक्ष अच्युत अधिकारीले मन्दिर परिसर र वरपरका पुरातात्विक संरचनामा रहेका कंक्रिट संरचना क्रमशः हटाउँदै मौलिकपन कायम गरिने जानकारी दिनुभयो। मेला अवधिभर दर्शनार्थी व्यवस्थापन, खानेपानी सरसफाई र स्वास्थ्य व्यवस्थापनका लागि एक दर्जन सामाजिक संस्था क्रियाशील रहेको उहाँले बताउनुभयो।
चाहिँ प्राचीन इँटाहरू लगाएर त्यसलाई हामी बनाउँदैछौँ। त्योभन्दा तलपट्टि रहेको क्लबको बिल्डिङ छ, त्यसलाई पनि अहिले हामीले चाहिँ डिपिआरमा माथिपट्टि राम्रो चाहिँ सुविधा सम्पन्न शौचालय र तलपट्टि कपडा फेर्ने हिसाबले त्यसलाई निर्माण गर्दैछौँ भने अहिले हामी जुन कोठामा बसेर यो कार्यक्रम आयोजना गरेको छौँ, यो र योसँगै रहेको अर्को जुन पार्टी छ त्यो पार्टीलाई चाहिँ अलिकति स्तर उन्नति गराएर अलिक ठुलो बनाउने र मन्दिर परिसरभित्र बनेको जुन सिमेन्टेड कङ्क्रिटका संरचनाहरू छन् ती संरचनाहरूलाई कम्प्लिटली त्यहाँबाट पूर्ण रूपमा चाहिँ हटाएर त्यहाँ हामी ढुङ्गा ओछ्याउने र चाहिँ त्यो फलामको भागमा हामी काठहरूको चाहिँ बारहरू राख्दैछौँ र जुन यो पुल छ सिमेन्टेड कङ्क्रिटको पुल छ त्यो पुललाई पनि काठको पुल बनाउँदैछौँ। कम्प्लिट रूपमा चाहिँ यो हाम्रो मन्दिर परिसरलाई चाहिँ पुरातात्विक हिसाबले चाहिँ राम्रो देखाउने तर्फ चाहिँ अहिले नगरपालिकाले डिपिआर बनाएको छ र हरेक वर्ष अघि मेयर साहबले भन्नुभयो जस्तै बजेटको पनि यसले चाहिँ सुनिश्चितता गरेर हामी ठेक्कामा पनि हामी अगाडि बढिसकेका छौँ।
अन्य कुनै पनि तिथि अनुसारका श्राद्ध, यज्ञ तथा पूजा आदि नैमित्तिक एवं काम्य कर्म नहुने यो महिनामा मत्स्य तीर्थ मानिने मत्स्य नारायणको मन्दिरमा पुगी स्नानसहित दर्शन र पूजा अर्चना गरेमा सयौं अश्वमेघ यज्ञ गरे बराबरको फल प्राप्त हुने विश्वास रहेको समितिले जनाएको छ।
गाउँमै कमाऊ गाउँमै रमाऊ भन्ने नारालाई व्यवहारमा उतार्दै काभ्रेको विकट खानीखोला गाउँपालिकाले कफी खेती मार्फत ग्रामीण अर्थतन्त्रलाई नयाँ दिशा दिएका छन्। सडक सञ्जाल कमजोर, शिक्षा स्वास्थ्य पहुँच टाढा, रोजगारीको अभाव र गरिबीकै कारण काभ्रेको दक्षिणी भेगका खानीखोला गाउँपालिकाका नागरिक वर्षौंदेखि विकटताको पीडामा बाँचेका थिए। तर अहिले त्यही भूगोलमा कफीको हरियाली फैलिएको छ। पहाडका पाखा पखेरोमा फैलिएका कफीका बोटले केवल जमिन मात्रै हराभरा बनाएका छैनन्, स्थानीयको जीवनशैली, सोच र आर्थिक अवस्था समेत परिवर्तन गर्न थालेका छन्। खानीखोलाको वडा नम्बर 2 फलामेटार यति बेला कफी उत्पादनको केन्द्रका रूपमा स्थापित हुँदै गएको छ।
गाउँपालिकाले प्रदेश सरकारसँगको सहकार्यमा कफी खेतीलाई प्राथमिकता दिएपछि अधिकांश घरधुरी कफी उत्पादनमा जोडिएका छन्। गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले खानीखोलाको माटो र मौसम कफी खेतीका लागि अत्यन्त उपयुक्त भएकाले यसलाई समृद्धिको आधार बनाइएको बताउनुभयो।
र कसरी त सुखी, पैसा पाएपछि सुखी हुन्छ, पैसा भएपछि सुखी हुन्छ भनेर हामीले एउटा धारणा निर्माण गर्यौं। त्यसो भने खानी खोलाको जनता कसरी सुखी हुन्छ त भन्ने कुरा हामीले सोच्यौं र खानी खोलाको भू सुहाउँदो, प्रकृति सुहाउँदो, माटो सुहाउँदो, यहाँको जनताको दुर्गमता र सबै चिज सुहाउँदो बाली भनेको नगदे बाली कफी हो। यस कफीबाट यहाँको जनता समृद्ध हुन सक्छ, धनी हुन सक्छ भनेर हामीले सोच्यौं। त्यही अनुसारको कार्यक्रम तय गरियो। अब धनी हुने त भनियो, किसानलाई कफी रोप त भनौला, तर किसानलाई उत्साहित चाहिँ कसरी गर्ने त हामीले सोच्यौं। त्यत्तिकै चाहिँ उत्साहित हुन्न, केही न केही अनुदान त दिनु पर्यो। अनुदानको परम्परा के छ योभन्दा अगाडि हामीले त्यसलाई लेखाजोखा गर्यौं। जो पहुँचमा छ, जो राज्यको निकट छ, जो गाउँपालिका अध्यक्ष, सांसद, मन्त्रीसम्म चिन्दछ, उसले चाहिँ अनुदान पाउने, जो सच्चा किसान हो उसले अनुदान नपाउने। यसबारेमा के हुन सक्छ त? त्यसो भने सबैले पाउने उपाय के हुन सक्छ त? हामीले छलफल गऱ्यौँ। सबैले पाउने उपाय चाहिँ अब उत्पादनमा आधारित अनुदान दिनुपर्छ। जसले उत्पादन गर्यो त्यसले पायो, जसले उत्पादन गरेन उसले पाएन। यो मेथडमा जानुपर्छ, यो प्रणालीमा जानुपर्छ भनेर हामीले तय गर्यौँ। जसको उत्पादन उसैलाई अनुदान।
फलामेटार कफी उत्पादक कृषक समूहका अध्यक्ष तथा पूर्व संविधान सभा सदस्य अक्कल बहादुर थिङले गाउँमा युवादेखि ज्येष्ठ नागरिकसम्मलाई कृषि उत्पादनमा जोड्ने अभियान सफल हुँदै गएको बताउनुभयो।
के हामी कमाउन सक्दैनौँ? सक्छौँ कि सक्दैनौँ? तपाईँलाई के लाग्छ? तपाईँको कमाइ छैन? तपाईँको मलेसियामा बसेको छोराले कति कमाएर पठाउनुहुन्छ एक वर्ष? हिसाब त तपाईँसँग छ नि। तपाईँको मलेसियाको छोराको कमाइ र तपाईँको यहाँको कमाइ अब एकचोटि दाँच्नुहोस्। म त्यो भन्छु तपाईँहरूलाई। मेरो छोरा पनि 3 वर्ष कतारमा बसेर आएको, सबैलाई थाहा छ। तर त्यसको कमाइभन्दा मेरो यहाँको कमाइ बढी थियो। मैले छोरो त अझै पनि पठाउँछु विदेश, किनभने मेरो त उस छोरालाई मलाई सबैलाई काम गर्न पुग्ने जमिन छैन मसँग मलाई मात्रै पुग्छ। त्यसले आफ्नो कमाइ त गर्नु पऱ्यो नि, त्यस कारण म त्यसलाई बाहिर पठाउँछु। तर तपाईँहरूसँग चाहिँ सयौँ रोपनी जमिन हुने दाजुभाइहरू यहीँ हुनुहुन्छ, तपाईँहरूसँग जमिन छैन?
एक वर्षमा नै 70 टन कफी उत्पादन भएको गाउँपालिकाको तथ्याङ्क छ। आगामी वर्षदेखि सबै बिरुवाले उत्पादन दिन थालेपछि वार्षिक 20 देखि 30 करोड रुपियाँसम्मको कारोबार हुने अनुमान गरिएको छ। वडा नम्बर 2 का कृषकहरूले मात्रै 10 करोड रुपियाँ भन्दा बढीको कफी बिक्री गर्न सक्ने अपेक्षा गरेको जनाएका छन्।
धान मकै कोदो बालीभन्दा के अरे कफी खेतीबाट राम्रो उत्पादन र राम्रो फाइदा दिएछ। पोहोर पोहोर चाहिँ मैले धेरै बेचिनँ, यसपालि चाहिँ 40 किलो बेचेको छु। सानठुलो गरेर 1000 बोट चाहिँ रोपेको छु। अरू बालीभन्दा यसमा चाहिँ एकदम राम्रो राम्रो र फाइदा भएको छ किसानहरूलाई।
यो म कस्तो भने रोगी मान्छे हो होइन, काम पनि गर्नु नसक्ने, तर मकै कोदोभन्दा त फाइदा नै हुन्छ कफीमा, धेरै फाइदा हुन्छ, डबल टेबल नै फाइदा हुन्छ, काम गर्न हलुको हुन्छ, ट्र्याक्टर जोत्नु परेन, के गर्नु परेन, बसेर झार उखेलिन्छ।
कृषि विकास कार्यालय काभ्रेका प्रमुख कुलप्रसाद दवाडीका अनुसार काभ्रे जिल्लाबाट मात्रै वार्षिक 185 मेट्रिक टन कफी निर्यात भइरहेको छ। देशभर 700 मेट्रिक टन कफी निर्यात हुँदा महाभारत र खानीखोलाबाट सबैभन्दा बढी व्यावसायिक उत्पादन भइरहेको उहाँले बताउनुभयो।
स्थानीय सरकारले पनि विशेष गरी काभ्रेका दुईटा गाउँपालिका भनौँ, खानीखोला र महाभारतको ठुलो सहयोग छ यो कफीको प्रवर्धनमा। त्यो बाहेक बागमती प्रदेश सरकार अन्तर्गत कृषि विकास कार्यालयको समुदायमा आधारित एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत कफीका क्रियाकलापहरू, सङ्घीय सरकारसँगको समन्वयमा कफी ब्लक विकासका कार्यक्रम, त्यसै गरी कृषि विकास कार्यालयको नियमित कार्यक्रम अन्तर्गत कफी प्रवर्धन कार्यक्रम गरी यो दुईटा गाउँपालिकामा लाग्छ। गत वर्ष हामीले 1 लाख जति बिरुवा वितरण भएको छ कृषि विकास कार्यालयका विभिन्न कार्यक्रमतर्फबाट पनि यो वर्ष पनि करिब त्यही मात्रामा यो दुईटा गाउँपालिकालाई गर्दा काम गर्दैछौँ।
कृषि विकास कार्यालय काभ्रेका प्रमुख दवाडीका अनुसार काभ्रे जिल्लाबाट मात्रै वार्षिक 185 मेट्रिक टन कफी निर्यात भइरहेको छ।
देशभर 700 मेट्रिक टन कफी निर्यात हुँदा महाभारत र खानीखोलाबाट सबैभन्दा बढी व्यावसायिक उत्पादन भइरहेको बताइएको छ।
पोखराको पृथ्वी चोकमा सहारा क्लब, सामुदायिक सेवा केन्द्र, जी फन्ड र ट्रेड युनियन काङ्ग्रेस लगायत सङ्घ संस्थाले बनाएका भवनमा बिहिबार बिहानदेखि पोखरा महानगरपालिकाले डोजर चलाएको छ। ती संस्थाले सामान हटाएपछि बिहिबार डोजर लगाएर भवन भत्काउन थालिएको हो। पोखरा महानगरपालिकाले पृथ्वी चोकको मूल सडक भएर हङकङ बजार हुँदै नयाँ बजार निस्किने सडक छेउका अतिक्रमित संरचना हटाउने भएपछि ती ठाउँमा व्यवसायीले धमाधम सटर खाली गरेका थिए। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको Nepal Trade Union Congress, G Fund Gandaki, सामुदायिक प्रहरी, सहारा क्लब, हिमाली सांस्कृतिक परिवारको भवन, सार्वजनिक शौचालय लगायतका संरचना हटाइने महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले डोजर लगाएर हटाउने भएपछि ती संस्थाले केही दिन अघि नै भवन खाली गरेका थिए भने पोखरा बस पार्कका लागि 2032 सालमा अधिकरण गरिएको जग्गा विभिन्न व्यक्ति र संस्थाले अतिक्रमण गरेका थिए। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेका अरबौं मूल्यको सरकारी तथा सार्वजनिक जग्गामाथि राजनीतिक दल, तिनका भातृ सङ्गठन, व्यापारिक घराना र सुकुम्बासीबाट अतिक्रमण पर्दै आएको हो। यसपटक नगर विकास समितिले 35 दिने सूचना जारी गरी अनुमति बिना निर्माण गरिएका सबै संरचना हटाउन उर्दी जारी गरेको थियो। सूचना प्रकाशन भएको 35 दिनभित्र समितिको स्वामित्वमा रहेको जग्गामा अतिक्रमण गरी निर्माण गरेका संरचनाहरू आफै खाली गर्न आग्रह गरे अनुसार खाली भएपछि भत्काउन सुरु गरिएको पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सानीले बताएका छन्।
त्यसकै निरन्तर रूपमा आज हामी यो बस पार्कको उत्तरपट्टि जुन विभिन्न सङ्घ संस्थाहरू बसेको ठाउँमा आज भत्काउन सुरुवात, हामी खिर्की भत्काइसक्यो भने यो भत्काउँछौँ, त्यसपछि हामी बस पार्क हामी यसै रूपमा निरन्तर रूपमा हामी गइरहेको छौँ। तर हामीले 35 दिने सूचना दिएर पनि फेरि केही समय दिएको, हामी एउटा नियमसँग सबैको एउटा मानवताको आधारमा हेरेर हामी काम गरेको। आज यो अन्तिम उहाँलाई समय दिएर पनि हिजो सबै सकिसक्यो र आज स्वतःस्फूर्त तपाईँहरूले नि उहाँले छोडिसक्नु भएको छ।
पोखरा महानगरका सबै वडामा विभिन्न क्षेत्रमा अवैध संरचना निर्माण गरी बस्दै आएका अव्यवस्थित बसोबासीलाई क्रमशः हटाउँदै जाने पोखरा महानगरपालिकाले जनाएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।